नमस्ते, स्पोर्ट्स सेन्टरमा स्वागत छ। खेल, खेलकुद र खेलाडीको कार्यक्रम हो स्पोर्ट्स सेन्टर। साताभरि भएका देश दुनियाँको सम्पूर्ण अपडेट हामी लिएर आउनेछौँ। स्पोर्ट्स अपडेटसँगै मैदानभित्र र बाहिरको रोमाञ्चक तथ्यलाई पनि समेट्नेछौँ। स्टार खेलाडीलाई नजिकबाट चिनाउनेछौँ अनि ऐतिहासिक हस्तीसँगको अनुभव पनि यहाँहरूसँग साट्नेछौँ स्पोर्ट्स सेन्टरमा। स्पोर्ट्स सेन्टरमा आज हामी ए डिभिजन लिगको चर्चा गर्नेछौँ। छैटौं चरण सकिँदाको रोमाञ्चक हाइलाइट्स पनि हामीसँग छ। यो सँगै सङ्कटा जारी लिगमा किन र कसरी सङ्कट बनिरहेको छ यो पनि देखाउनेछौँ। यो साता नेपाली महिला भलिबल टिमले सेन्ट्रल जोनमा तारिफ योग्य प्रदर्शन गरेको छ। धेरै बधाई महिला टिमलाई। अन्डर 19 एसिया कपमा नेपाल समूह चरणबाटै बाहिरियो। टेस्ट मान्यता प्राप्त राष्ट्र बङ्गलादेश र श्रीलङ्कासँग पराजित त भयो, तर सम्मानजनक प्रदर्शन गर्यो। स्पोर्ट्स सेन्टरको सुरुवात गरौँ शहीद स्मारक ए डिभिजन लिगबाट। यो साता लिगकै बिग म्याच सम्पन्न भयो, जहाँ आम्ने सामने भए मच्छिन्द्र र मनाङ। यो बिग म्याचको साक्षी बने 10,000 दर्शक। रङ्गशालाको त्यो रमाइलो माहौल, सुनिल बलको सुन्दर गोल अनि मनाङले गुमाएको मौका। जारी लिगमा उसको यो पहिलो हार र मच्छिन्द्र लिग लिडर बनेको यो रोमाञ्चक खेलको मजा तपाईहरूलाई।
शनिबारको दिन लिगकै सबैभन्दा ठूलो खेल अनि दर्शकले खचाखच भरेको रङ्गशाला। जारी लिगमा अहिलेसम्मकै उत्साहपूर्ण माहौल पनि। दुई दावेदार मनाङ मर्स्याङदी र डिफेन्डिङ च्याम्पियन मच्छिन्द्र क्लब आम्ने सामने हुँदा दुवै टिमलाई दुई अवसर थियो। एक, लिगको उपाधिका लागि बलियो दावेदारी प्रस्तुत गर्ने, अर्को एएफसी कपको क्वालिफायरमा छनौट हुने। पाँचौं चरणसम्मको समीकरणले मनाङलाई यो खेल जिते एक खेल अगावै एएफसी कपका लागि छनौट हुने मौका थियो, तर मच्छिन्द्रले त्यसो हुन दिएन। मनाङलाई 1-0 हार चखाउँदै मच्छिन्द्र शीर्ष स्थानमा उक्लियो। एएफसी कप छनौटको टुङ्गोका लागि सातौं चरणको खेल कुर्नुपर्ने बनायो। गर्विलो इतिहास बोकेको मनाङलाई स्टार खेलाडीले भरिएको मच्छिन्द्रलाई मात दिन सजिलो थिएन। त्यसमाथि मनाङले दोहोरो पहिलो कार्डका कारण महत्त्वपूर्ण खेलाडी ओलावाले गुमाएको थियो। यता मच्छिन्द्रले भने यो खेलमा विमल घरती मगरलाई प्लेइङ 11मा मौका दियो, तर पनि मनाङले पहिलो हाफमा मच्छिन्द्रमाथि दबाब बनायो, तर दोस्रो हाफमा मच्छिन्द्रले सुधारिएको प्रदर्शन गर्यो। दोस्रो हाफको सुरुवाती 10 मिनट पनि मनाङकै पक्षमा थियो। 48औं मिनटमा पूजन उपरकोटीको कर्नर प्रहारमा दिनेश राजवंशीको हेडर मच्छिन्द्रका डिफेन्डर देवेन्द्र तामाङको ढाडमा लाग्दै फर्कियो। 57औं मिनटमा मैदानको दायाँ भागबाट मच्छिन्द्रका सुनिल बलको क्रसमा विशाल राईको हेडर बार नजिकैबाट बाहिरिन पुग्यो। 64 मिनटमा करिब 25 यार्डबाट सुनिल बलको सशक्त प्रहार मनाङका गोलरक्षक विशाल सुनारले पञ्च गर्दै बचाए। निर्धारित 90 मिनटमा दुवै टिमबाट गोल हुन नसक्दा दर्शक निराश बने। इन्जुरी समयमा मनाङका एडेलाजा सोमिडेले बललाई हातले छोएपछि मच्छिन्द्रले फ्री किकको मौका पायो। सोही फ्री किकमा सुनिल बलले पोस्टको टप कर्नरमा प्रहार गर्दै दर्शकलाई गोलको मज्जा दिए। यही गोलमा मनाङ स्तब्ध भयो। जारी लिगमा मनाङको यो पहिलो हार हो। जितपछि मच्छिन्द्र 14 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ।
चान्स त छ नि अझै पनि। अब उसले अब पुलिससँग ड्र गर्ने, हामीले त जित्ने बित्तिकै त हामी फेरि माथि जान्छौँ नि त। चान्स त हामीसँग छ नि फेरि एगेन एउटा चान्स त होइन। हामीले त अब हार मानेको त छैन अझै अहिले पनि। त्यो त पोइन्टको टेबल अनुसार त हामीले नि अब एउटा गणित हिसाबमा त गएको छु नि त। हामी अहिले हार खायो भने त फेरि आज अब हामीले त खेलाडीको मनोबल अब उच्च त बनाउनु पर्यो जसरी भयो नि होइन, त्यो हिसाब हो।
मच्छिन्द्रले सातौं चरणमा विभागीय टिम नेपाल प्रहरीको सामना गर्दैछ। एएफसी कपका लागि मनाङले ब्रिगेड बोइजलाई पराजित गरे मच्छिन्द्रले पनि पुलिसमाथि जित निकाल्नै पर्ने दबाब हुनेछ। तर मनाङले बराबरी वा हार बेहोरे मच्छिन्द्रलाई बराबरी नै पर्याप्त हुनेछ।
ए डिभिजन लिगको सधैँको दावेदार हुन् मनाङ, थ्री स्टार, आर्मी र पछिल्लो समय मच्छिन्द्र। यो पटक पनि यिनै चार क्लबलाई दावेदार मानिएको थियो, तर त्यसमा अर्को एक क्लब थपिएको छ, संकटा।
सम्भवतः यो लिग सुरु हुनुभन्दा पहिले संकटालाई अन्य क्लबले सहजै लिएको हुनुपर्छ, कारण स्टार खेलाडी बिनाको टिम अनि पहिलो पटक ए डिभिजन क्लब सम्हालेका प्रशिक्षक विष्णु गुरुङ, जसको चुस्त रणनीतिले संकटा छैटौं राउन्ड सकिँदा पनि अपराजित छ। स्टार खेलाडी बिना टिमलाई सशक्त बनाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् युवा प्रशिक्षक विष्णुले।
2042 सालसम्म आइपुग्दा नै 3 पटक शहीद स्मारक ए डिभिजन लिगको उपाधि जितेको संकटा फुटबल क्लबले थुप्रै सङ्कट भोगिसकेको छ। 2066-67मा त संकटाले सङ्कट टार्नै सकेन र एबाट बी डिभिजनमा घटुवा भयो। तर अर्को वर्ष नै बीमा च्याम्पियन हुँदै पुनः एमा बढुवा भएको संकटा 2075को लिगमा उपविजेता नै बन्यो। सल्यान खड्कीले संकटाको टचलाइन सम्हाल्दा उपविजेता बनेको टिम 2076को लिगमा पुनः खस्कियो र सातौं स्थानमा रहेर लिगको अन्त्य गर्यो। तर यसपटक भने संकटाको प्रदर्शन फेरिएको छ।
प्लेयरहरू, इन्डिभिजुअल प्लेयरहरू अलिकति राम्रो होला होइन, तर हाम्रो टिममा चाहिँ टिम वर्क छ नि त, हामी टिम गेम खेल्यौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले जुन क्लबलाई पनि टफ फाइट गर्न सक्ने टिम छ हाम्रो होइन। टिममा खेलेको भएर अलिकति सजिलो भयो। त्यो लास्ट त्यो मनाङसँग पनि अब लास्ट मिनटमा गोल खायो होइन, जितिसकेको थियो। त्यो सबै टिम वर्कले गर्दाखेरि नै त्यहाँसम्म भएको हो।
जारी लिगको 5 खेल सकिँदा संकटा अपराजित छ। नेपाली फुटबलमा देखिने गोलको खडेरीलाई चिर्दै संकटाले 5 खेल खेल्दा एक खेल बाहेक 4 खेलबाट 6 गोल गरेको छ। उसले स्टार खेलाडीले भरिएका र कागजमा बलियो मानेका मछिन्द्र र मनाङ जस्ता क्लबलाई बराबरीमा रोक्यो। स्टार खेलाडी बिनाको संकटाले आफू जस्तोसुकै क्लबलाई पनि चुनौती दिन तयार रहेको प्रमाणित गरेको छ।
खेलाडीले मात्र भित्र ग्राउन्डमा खेल्छ भनेर हुँदैन नि त, कोचले पनि त केही ट्याक्टिक्स दिनु पऱ्यो नि त। पहिलाको पालिमा त्यस्तो थिएन क्या, गयो अनि ल 11 जना यो यसरी खेल्ने विन, त्यो थियो नि त। अब अहिले हाम्रो प्लान छ के गर्ने कसो गर्ने, हामीले एनालाइसिस गर्छौँ, हाम्रो आफ्नो अपोनेन्टको एनालाइसिस गरेर हामीले रिड गरेर यसलाई यो गर्नुपर्छ, यो पोजिसनमा यो कमी कमजोरी छ, यहाँनिर त्यसलाई प्रेस गर्ने, हाम्रो पनि यस्तो कमी कमजोर छ, यसलाई सुधार्ने, टुगेदर हुने भनेर अहिले सबै कुरा प्लान भइरहेछ। कोचले भनेअनुसारले हामी खेल्छौँ अनि रिजल्ट राम्रो आइरहेछ क्या।
प्रशिक्षक विष्णु गुरुङले पहिलोपटक शीर्ष डिभिजन लिग खेल्ने क्लबको टचलाइन सम्हालिरहेका छन्। उनकै प्रशिक्षणमा यसै वर्ष आयोजना भएको फुटसल लिगको उपाधि स्पोर्ट्स क्यासलले जितेको थियो। यता RC 32 C डिभिजनमा क्वालिफाई हुनुमा पनि उनकै शैली प्रधान रह्यो। स्टार खेलाडीभन्दा प्रदर्शनमा ध्यान दिने उनको विश्वास संकटामा पनि सफल देखिएको छ।
त्यो सपना ममा पनि छ, मेरो प्लेयरहरूमा पनि छ। त्यो सपना चाहिँ मैले सुरुमा नै फर्स्ट दिनमा चाहिँ जुन चाहिँ मैले अहिले रोपेको होइन कि फर्स्ट गेममा रोपेको होइन कि म यहाँ जुन दिन इन्ट्री भएँ, जुन दिन मलाई साइन गरेँ क्लबमा चाहिँ त्यो दिनदेखि नै मैले मेरो दिमागमा राखिसकेको थिएँ। त्यही कुरा चाहिँ मैले प्लेयरको दिमागमा चाहिँ राखेको थिएँ कि हामी चाहिँ समथिङ यहाँ के गर्न आएको। अहिलेको वर्ल्डमा चाहिँ तपाईँले वर्ल्ड कप पनि हेर्नुभएको छ, युरो कप पनि हेर्नुभएको छ, तपाईँको त्यो बिग नेमले बिग क्लबले केले पनि म्याटर गर्दैन, तपाईँको म्याटर गर्ने भनेको पर्फर्मेन्सले हो। सो त्यो पर्फर्मेन्स हामीले एभ्री डे हामीले हार्डवर्क गर्छ, त्यो पर्फर्मेन्स हामीले एभ्री डे कमिटमेन्ट चाहिँ हामीले ट्रेनिङमा गरिरहेको छौँ। त्यसकै बावजुद चाहिँ हामीले यो रिजल्टहरू पाइरहेको छौँ।
लिगका 5 खेलबाट 9 अङ्क जोड्दै संकटा तालिकाको चौथो स्थानमा छ। समान अङ्क रहे पनि आर्मी गोल अन्तरका आधारमा तेस्रो स्थानमा छ। अब संकटाले आइतबार छैटौं चरणको खेल ब्रिगेड बोयसँग खेल्नेछ। संकटाका खेलाडीहरूको थप प्रदर्शन हेर्न र प्रशिक्षक विष्णुका बाँकी रणनीति बुझ्न छैटौं चरणका खेलको प्रतीक्षा गर्नुपर्ने हुन्छ।
यिनै संकटाका द्रोणाचार्य जसले आफ्ना खेलाडीलाई अर्जुन दृष्टिको शिक्षा दिइरहेका छन् र खेलाडी पनि खरो रूपमा उत्रिएका छन्। यसअघि फुटसल र सी डिभिजन छनौटमा मास्टर माइन्डेड प्रशिक्षकको रूपमा सफल भइसकेका मास्टर माइन्डेड अनि संकटाका संकटमोचक विष्णु गुरुङसँग जितबहादुर साउदले गरेको कुराकानी अबको पालो।
स्पोर्ट्स सेन्टरमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
संकटाको टचलाइन सम्हाल्दै हुनुहुन्छ, पहिलोपटक ए डिभिजन लिग क्लबको तपाईँ प्रशिक्षक बन्नुभएको छ। संकटाको प्रदर्शनलाई चाहिँ कसरी हेर्नुहुन्छ अहिलेसम्मको नतिजालाई यसो हेर्दा?
अहिले हाम्रो छैटौँ म्याच बिबिसीसँग खेल्दाखेरि पनि प्रदर्शन एकदम राम्रो छ। प्लेयरलेदेखि जुन मैले कुराहरू भनिरहेको छु सबैजना सुनिराख्नु भएको छ, त्यही अनुसार हामीले खेलिरहेका छौँ। अनि हामीले चाहिँ प्रिन्सिपल सिस्टमभन्दा पनि हामीले चाहिँ मसँग भएको प्लेयरलाई चाहिँ कसरी एडाप्ट गर्ने भन्ने कुरा चाहिँ कन्टेक्समा चाहिँ कसरी खेल्ने भन्ने कुरा चाहिँ त्यो अनुसार हामीले खेलिरहेको भएर चाहिँ हामीले रिजल्ट आइरहेको छ र म यसको खेल्ने शैलीमा र पर्फर्मेन्समा एकदम सन्तुष्ट छु।
जस्तो टप टेबलको टप 2 क्लबसँग पनि हामीले खेलिसक्यौँ, अहिलेसम्म दुईवटा गेम खेलिसक्यौँ, मनाङसँग पनि खेलिसक्यौँ, महेन्द्रसँग पनि खेलिसक्यौँ, दुवैसँग ड्र भएको थियो।
मसिन्द्रसँग गोललेस ड्र थियो भने मनाङसँग चाहिँ हामीले 2-1ले लिड गर्दा गर्दै पनि अन्तिम समयमा गोल खाएर त्यो टप टेबलको शीर्ष स्थानको क्लबसँगको प्रदर्शनलाई चाहिँ हामीले कसरी एनालाइसिस गर्छौँ र गरेका छौँ, त्यसलाई त्यो गेमलाई चाहिँ कसरी हेरेका छौँ अहिलेसम्मको 6 गेमको नतिजालाई हेर्दाखेरि?
सो मनाङको गेमसँग कुरा गर्दा चाहिँ मैले भन्छु अनलकी भन्छु म, किनकि हामीले पोइन्ट आइसकेको हातमा पनि गइसकेको थियो। अनि त्यो कुरामा चाहिँ हामीले कति कुरा अहिले पनि मनमा खिन्न लाग्छ त्यो कुराले चाहिँ। अनि मनाङ र मच्छिन्द्रमा खेल्ने बेलामा चाहिँ के छ भने सबैजना 19-20 हुनुहुन्छ यहाँ चाहिँ, कोही पनि माथि फार लेभलको छैन, लो लेभलको छैन, हामी सबै एउटा सेम लेभलको छौँ।
हजुर,
त्यसमा चाहिँ हाम्रो म्याटर गर्ने भनेको पर्फर्मेन्सले, जुन कुरा मैले पहिला पनि दोहोऱ्याइसकेको छु। सो हामीले पर्फर्मेन्समा चाहिँ एकदम ध्यान दिन्छौँ, त्यो कारणले चाहिँ हामीले आइरहेको छौँ भनौँ न।
मनाङसँग कहाँनिर चुक्यौँ जस्तो लाग्छ? अन्तिम सेकेन्ड थियो, सेकेन्ड मात्रै थियो होइन, 6 मिनट थपिएको थियो, 6 मिनटको पनि अन्तिम सेकेन्ड थियो, त्यहाँनिर गोल खान पुग्यौँ। हामी कहाँनिर चुक्यो जस्तो लाग्छ तपाईँ एज अ कोच? तपाईँले हेर्नुभयो होला, पछि घरमा गएर पनि त्यसलाई रिप्ले गर्नुभयो होला, खेलाडीहरूलाई त्यसको बारेमा ब्रिफिङ गर्नुभयो होला, कहाँनिर चुक्यो जस्तो लाग्छ?
हामी 90 मिनट्स पछि चाहिँ हाम्रो प्लेयरदेखि लिएर हाम्रो म्यानेजमेन्टदेखि लिएर अफिसियलदेखि लिएर इभन म लगायत पनि के भयो भने हामीले जित्यौँ, 3 पोइन्ट आयो, त्यो मेन्टालिटी हुने बित्तिकै के भयो भने हामी एकदम कम्फर्टेबल भयो। तर स्टिल त्यहाँ 4 मिनट बाँकी थियो, त्यो 4 मिनटमा कति सेकेन्ड बाँकी थियो अझै 4 इन्टु 60 सेकेन्ड्स। त्यो सेकेन्डमा चाहिँ हामीले आफूलाई चाहिँ कम्फर्टेबल, आफूलाई अझै स्ट्रगल गर्नुपर्छ भने बिर्स्यौँ। त्यो चाहिँ हामीले पहिल्यै स्मरण के भयो भने हामी जितिसक्यौँ है, 3 पोइन्ट आइसक्यो है भन्ने कुरा चाहिँ सोच्यौँ। तर त्यो 3 पोइन्ट आउनुभन्दा अगाडि हामीले हार्डवर्क गर्नुपर्छ, हामीले त्यसलाई के लास्ट विसलसम्म हामी खेल्नुपर्छ भन्ने त्यो बिर्स्यौँ। त्यो कारण चाहिँ हामीले पोइन्ट लुज गरे जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो मसिन्द्रसँग ड्र खेल्यौँ, त्यो मसिन्द्रको गेमलाई अल ओभरमा चाहिँ हामीले कसरी लियौँ?
मसिन्द्रसँग खेल्दा पनि उनीहरूले त्यस्तो थ्रेट चाहिँ हामीलाई क्रिएट गरेको थिएन। जुन चाहिँ एउटा बल चाहिँ त्यो चाहिँ गोल भयो, त्यो अनलकी मच्छिन्द्रको साइडमा उहाँ चाहिँ अफसाइड दियो। अदरवाइज हामीले सरस्वती हेर्दा फर्स्ट हाफ सेकेन्ड हाफमा चाहिँ हामीले धेरै चान्सेस क्रिएट गरेको थियौँ, हामीले चाहिँ कन्भर्ट मात्रै गर्न सकेनौँ। जस्तै फर्स्ट हाफ मिनटमै हामीले बल पाएको थियो, त्यो if in case त्यो राम्रो राम्रो तरिकाले एक्जिक्युसन भएको भए हामीले 1-0को लिड हुन्थ्यो। अब सेकेन्ड हाफ पनि हामीले कति धेरै चान्सेसहरू पाएको थियो, त्यसलाई कन्भर्ट गर्न सकेनौँ। तर नो वरिज, तर पर्फर्मेन्स एन्ड अरू कुरा हेर्दा चाहिँ हामी मच्छिन्द्रभन्दा धेरै माथि छौँ।
सो मसिन्द्रसँग खेल्नुभन्दा पहिला हामीले स्ट्राटेजी बनाउँदाखेरि त्यसलाई केही नभए ड्रमा रोक्नुपर्छ भन्ने मात्र त्यति थियो कि त्यसलाई विन नै गर्नुपर्छ भन्ने हाम्रो थियो त्यो मेन्टालिटी चाहिँ?
हामी हरेक म्याचमा चाहिँ कस्तो छ भने हामी पोइन्ट लुज नगरेर आउँछौँ, तर मच्छिन्द्र पनि भने 19-20 नै हो, उनीहरू 20 होला, हामी 19 हौँ। तर त्यहाँ खेल्ने बेलामा चाहिँ फेरि 20-20 नै भयो, 19-19 नै भयो। तर उहाँलाई चाहिँ कसरी खेल्नुहुन्छ हामी सब एनालाइसिस गरेर चाहिँ खेलेर आउँदाखेरि चाहिँ हामीलाई सजिलो पनि भयो, सहज पनि भयो।
यस्तो भनिदिन्छ नि बिग टिम होइन, बिग बिग प्लेयर स्टार, नाम स्टारहरू, तर खासै सङ्कटमा त्यस्तो प्लेयरहरू छैन। यो टिमलाई चाहिँ ब्यालेन्स गर्न कतिको सहज छ, कतिको गाह्रो छ तपाईँलाई?
यो एकदम च्यालेन्ज हो, किनकि हाम्रो टिममा चाहिँ स्टार कोही पनि हुनुहुन्न, तर त्यही पनि हाम्रो प्लेयरमा चाहिँ कतिजना मान्छेहरू क्वालिटी भएको प्लेयर छ, उनीहरू चाहिँ नेसनल टिममा चाहिँ डिजर्भ पनि गर्छ। सो उनीहरूलाई चाहिँ यो कुराहरू चाहिँ खुलस्त रूपमा भनेर चाहिँ हामीले एउटा टिम भएर चाहिँ हामी अगाडि बढेको छौँ र अगाडि आएका छौँ। सो यो कुरा चाहिँ तपाईँलाई पनि थाहा छ र सारा मान्छेलाई पनि देखिराख्नु भएको छ। यो कुरा चाहिँ हामीले इनफिल्ड, आउटफिल्ड, अफ फिल्ड सबै कुरामा चाहिँ हामी एउटा टिम भएर चाहिँ हामी गरिरहेका छौँ।
सङ्कटाको सबैभन्दा सफल पक्ष चाहिँ के हो एज अ टिमभित्र, टिममा अथवा मैदानमा 90 मिनटको गेममा सबैभन्दा अथवा ट्रेनिङ ग्राउन्डमा यसमा सबैभन्दा सबल पक्ष के हुनसक्छ, के हो जस्तो लाग्छ?
दुईवटा कुरा, एउटा हार्डवर्क हामी ट्रेनिङमा नै गर्छौँ, not only ट्रेनिङमा, त्यो आफ्टर ट्रेनिङ, जस्तै ट्रेनिङ सकेपछि हामी रिकभरी प्रोसेसदेखि खानेकुराहरूदेखि लिएर स्लिपिङदेखि लिएर सबै कुराहरू त्यो भयो। एन्ड मेन्टालिटी के छ भने हामी सबैलाई एकअर्कालाई इन्करेज गर्छौँ अनि हामी एकअर्कालाई हेल्प गर्छौँ अनि हामी यहाँ समथिङ के गर्न आएको भन्ने कुराहरू चाहिँ हामीले त्यो मेन्टालिटी हाम्रो मनमा छ, दिमागमा छ। त्यो कुराले गर्दा चाहिँ हामी यो दुईवटा कुराले चाहिँ गर्दा चाहिँ हामी अलिकति माथि छौँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले पहिलोपटक ए डिभिजन क्लब सम्हाल्दै हुनुहुन्छ होइन, अब यहाँ चाहिँ कस्तो र्युमर्स पनि आउँछ भने सिनियर खेलाडीले अथवा अलिकति स्टार खेलाडीहरूले, अलिकति लिग खेलेको खेलाडीले कोचलाई त्यति खासै नहेर्ने नटेर्ने खालको कुराहरू पनि बाहिर आउँछ। तपाईँले सुरुमा कोचिङको अफर आउँदाखेरि यो कुरासँग कतिको तपाईँ फेमिलियर हुनुहुन्थ्यो अथवा यो कुराको बारेमा कतिको सोच्नुभएको थियो?
यो कुरा चाहिँ एकदम फ्यामिली थियो, किनकि म पहिला प्लेयर हुँदा पनि यो कुराहरू चाहिँ आएको थियो, किनकि म त्यो कुराहरू चाहिँ दोहोऱ्याउनु दिँदिनँ म यहाँ पनि। मैले यहाँ चाहिँ सबै सिनियर प्लेयर जुनियर प्लेयर भन्दा पनि मैले उसको पर्फर्मेन्सको आधारमा चाहिँ उसलाई मैले गेम टाइम दिने हो, उसले ट्रेनिङ टाइम जति मलाई दिन्छ मैले त्यो अनुसार चाहिँ उसलाई गेम टाइम दिने हो। एट the same time उसले गेम खेलेको बेलामा चाहिँ जति उसको पर्फर्मेन्स हुन्छ त्यो अनुसार चाहिँ हामीले चाहिँ उसलाई चाहिँ गेम टाइम दिने हो। अब त्यो गेमको पनि हामीले सबै एनालाइसिस हुन्छ, उसको कति पासेसदेखि लिएर सुटिङदेखि लिएर सबै कुरा चाहिँ एनालाइसिस हुन्छ, त्यसको आधारमा चाहिँ उसले गेम टाइम पाउने हो।
अब सङ्कटाको अझै 3 स्टार, अब पेपरमा राम्रो, उसको अहिलेसम्मको प्रदर्शन त्यति सन्तोषजनक नभए पनि पेपरमा राम्रो छ, उसँग स्टार खेलाडीहरू छ, आर्मीको पनि त्यस्तै छ, दुई आर्मी र थ्री स्टारसँग खेल्न बाँकी नै छ, यो गेमलाई चाहिँ कसरी हेरेको छ?
Three Star one of the best team हो एन्ड एज वेल अनि त्रिभुवन आर्मी पनि। थ्री स्टारमा चाहिँ अहिले इन्डिभिजुअल प्लेयर पनि एकदम आउटस्ट्यान्डिङ हुनुहुन्छ, तर उहाँहरू चाहिँ अहिले उहाँहरूको लय चाहिँ समात्न सकिराख्नु भएको छैन। I don't know त्यो के इन्टरनल कुराहरू अब एक्सटर्नल कुराहरू पनि छ होला, तर उहाँहरूले चाहिँ एउटा जुन चाहिँ खेल्नुपर्ने गेमहरू चाहिँ खेलिराख्नु भएको छ, त्यो अब त्यो मलाई पनि थाहा भएन त्यो भित्रको कुराहरू चाहिँ। अनि अर्को आर्मीको कुरा चाहिँ उहाँहरू जहिले पनि के छ भने पहिल्यैदेखि नै उहाँहरूको स्पिडी गेम हो, स्पिड नै हो उहाँको मेन कुरा भनेको, स्पिड इन्टेन्सिटी नै हो। सो त्यो कुराहरूमा चाहिँ हामी एकदम अवेर छौँ र थ्री स्टारसँग र आर्मीसँग चाहिँ हामी बलियो पक्ष भएर नै आउनेछौँ खेल्न चाहिँ।
अहिलेको लिगको कुरा गर्दाखेरि होइन, च्याम्पियनको सम्भावना चाहिँ कतिको सङ्कटाको?
50-50% नै छ। अब त्यसमा अलिकति लक पनि फेभर गर्छ। अब हामी आफ्नो गेम खेल्न छोड्दैनौँ, त्यो सिलसिलामा चाहिँ हामी हरेक टिमसँग चाहिँ अन्ली थ्री स्टार र आर्मी मात्र होइन अरू सबैजना टिम स्ट्रङ हुनुहुन्छ।
हजुर,
सो उहाँहरूसँग हामी 3 पोइन्ट या 1 पोइन्टको लागि चाहिँ जान्छौँ। अब त्यो अनुसार चाहिँ हामीले पोइन्टहरू गेन गर्दै गयो भने आशा गर्छु अब जस्तै मनाङ र थ्री स्टार मनाङ र मच्छिन्द्रको गेम तलमाथि भयो भने चाहिँ हामी च्याम्पियन हुने सम्भावना पनि छ। त्यो कुरा चाहिँ हामी पोजिटिभली लिइरहेको छौँ, त्यो कुरा चाहिँ हामीले मनन गरिरहेको छौँ।
यस्तो लिग हेरिरहनु भयो होइन, सबै गेमको पनि एनालाइसिस गर्नुभएको छ, र कुनै त्यस्तो बेस्ट खेलाडी तपाईँले देख्नुभएको तपाईँको नजरमा यो खेलाडी चाहिँ मेरो टिममा भइदिएको भए हुन्थ्यो जस्तो कुनै छ त्यस्तो?
दुईजना प्लेयर छ, एकजना करण राउत अनि अर्को चाहिँ जावला खेलमा खेल्दै हुनुहुन्छ, सरी सातदोबाटोमा होला, अनि प्रिजन तामाङ हाम्रो फ्रेन्च क्लबबाट खेल्दै हुनुहुन्छ।
हजुर,
यी दुईजना प्लेयर चाहिँ मेरोमा भएको भए चाहिँ मैले अझै राम्रो गर्न सक्थेँ।
विदेशीमा कोही छ त्यस्तो?
विदेशीमा स्टेफेन अनि प्रिजो थ्री स्टार क्लबको चाहिँ किपर।
अलिकति म ब्याक गएँ, तपाईँ खेल्दा र अहिलेको लिगमा तपाईँ एज अ प्लेयर हुँदाखेरि र अहिले कोच हुँदाखेरि लिगमा केही डिफ्रेन्सेस पाउनु भएको छ?
धेरै डिफ्रेन्सेस छ। धेरै यहाँको म्यानेजमेन्टदेखि लिएर उहाँको खेल्ने वेहरूदेखि लिएर जस्तै टेक्निकल स्टाफदेखि लिएर ट्याक्टिकल कुराहरूदेखि लिएर प्लेयरको क्वालिटीदेखि लिएर धेरै कुरा चेन्ज भइरहेको छ। सो यो कुरा चेन्जले के देखाउँछ भने हामी अलिकति स्टेप बाई स्टेप बढिरहेको छौँ। जस्तै हामी खेल्ने बेलामा पहिला एनालाइसिसहरू केही पनि हुन्थेन, लाइक यस्तोको सुविधा पनि थिएन, अहिले इन्स्ट्याट आएको छ अनि उनीहरूले गर्दा चाहिँ हामीलाई एकदम सजिलो भएको छ।
यसै वर्ष मात्र भनौँ न, RC 32 को सी क्वालिफाईको लागि चाहिँ RC 32लाई पनि हेर्नुभयो क्वालिफाई, उतातिर ए डिभिजनले पहिलोपटक ए डिभिजन लिग हुँदाखेरि उसको ए स्पोर्ट्स क्यासलको पनि तपाईँले चाहिँ एउटा टचलाइन सम्हाल्नु भयो। तपाईँसँग त्यति धेरै कोचिङको अनुभव थिएन, त्यति ए डिभिजन नै पुग्नुपर्ने अनुभव थिएन। त्यो सुरुमा ए डिभिजन सम्हाल्न आउँदाखेरि तपाईँले कता कता मसँग एक्सपिरियन्स छैन भन्दाखेरि त्यस्तो केही थियो कि थिएन त्यस्तो?
एक्सपिरियन्स भन्दा नि म ए डिभिजन यो जुन चाहिँ ए डिभिजन आउनुभन्दा अगाडि चाहिँ मैले सबै पेपर वर्कआउटदेखि लिएर सबै कुरा चाहिँ मैले रेडी भएर नै आएको हो। किनकि मैले 2 वर्ष मैले एकाडेमी स्पेन्ड गरेँ, किनकि म त डेभलपमेन्ट फेजमा चाहिँ स्पेन्ड गरेँ। अब यो भनेको कम्पिटेटिभ फेज हो। सो मलाई थाहा थियो कि यहाँ चाहिँ मैले रिजल्ट दिनुपर्छ र यहाँ पर्फर्मेन्सले चाहिँ रिजल्ट दिनुपर्छ भन्ने कुरा चाहिँ। सो त्यो सिलसिलामा मैले ए लाइसेन्स कम्प्लिट गरेँ, त्यो सिलसिलामा मैले RC 32 हेरेँ, त्यही सिलसिलामा मैले फुटसल हेर्ने मौका पाएँ। सबै कुराले चाहिँ मलाई के अझै एक्सपिरियन्स र अझै परिपक्व बनायो र मैले यो ठाउँमा चाहिँ आउनको लागि सजिलो बनायो।
स्पोर्ट्स क्यासललाई च्याम्पियन बनाउनु त्यसलाई चाहिँ तपाईँले फुटबलमा कतिको एज अ कोचको करियरमा कतिको सपोर्ट गर्यो?
त्यो दुइटै कुरा हेर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ भने गेम नै हो। सो गेममा चाहिँ रिजल्ट कसरी दिने भन्ने कुरा चाहिँ थियो, मेन म्यानेजमेन्टदेखि लिएर चेन्जेसहरूदेखि लिएर एभ्रिथिङ। सो त्यो कुराले चाहिँ मलाई यहाँ आउन सजिलो भयो, सहज पनि गर्यो। इभन RC 32ले पनि मलाई धेरै सहजता दियो।
तपाईँले योभन्दा पहिला नेसनल टिम, फुटसल नेसनल टिमको पनि कप्तान के प्रशिक्षक भनेर चाहिँ टचलाइन सम्हाल्नु भएको थियो, अनि तपाईँले त्यहाँबाट कोचबाट अब कार्यकाल सकियो अथवा तपाईँ त्यहाँबाट निस्किनु भयो, अर्को पाटो भयो, त्यो कुराले तपाईँलाई अब फुटबलमा फर्किन या कोच टचलाइन सम्हाल्नलाई चाहिँ कतिको मोटिभेट गर्यो अथवा तपाईँलाई चाहिँ त्यो कुराले चाहिँ कतिको फाइदा बेफाइदा हुन्छ नि?
चाहिँ जुन दिन म नेसनल फुटसल टिमको हेड कोच भएँ त्यतिखेर चाहिँ मलाई विभिन्न प्रकारबाट विरोध पनि आयो। त्यो कुरा चाहिँ मैले पोजिटिभ पनि लिएँ। कति मान्छेहरूसँग मैले अलिकति नराम्रो पनि भयो होला, त्यो कुरा मैले पोजिटिभली लिएँ। किनकि यो कुराहरू चाहिँ मलाई के भने हरेक दिन चाहिँ मलाई मोटिभेट गरेर कि मैले केही गर्नुपर्छ, मैले केही गर्नुपर्छ, कि आफूलाई अपडेट गर्नुपर्छ र अनि आफूले गर्ने काममा चाहिँ विश्वास गरेँ। मलाई थाहा थियो म एक दिन सफल हुँला या नहुला, तर म आफ्नो काममा विश्वास गरेँ। त्यो विश्वासले मैले अहिले स्पोर्ट्स कासललाई त्यो जुन काम मैले पहिला सिकेँ, त्यो जुन काम मैले गर्नुपर्ने कुरा थियो त्यो कुराहरू मैले गरेँ। जस्तै हामी इरानको कुरा गर्ने बेला पनि फुटसल कुरा गर्दा हामीले पहिला उज्बेकिस्तानसँग फर्स्ट टाइम जाने बेला 14 गोल खाएको थियौँ, जुन चाहिँ उज्बेकिस्तानको टिमसँग चाहिँ। तर म जाने बेलामा चाहिँ, हामी जाने बेलामा चाहिँ हामीले 4 गोलमा झार्यौँ। त्यो भनेको प्रोग्रेस रिपोर्ट हो, त्यो भनेको गुड रिजल्ट हो। सो त्यो भनेको चाहिँ मेरो लागि चाहिँ राम्रो थियो, मैले चाहिँ अलिकति केही गर्नु सक्दो रहेछु भनेको त्यो कुरा चाहिँ मलाई राम्रो फिडब्याक दियो
दर्शकहरूले हेर्दाखेरि अब अरू पदाधिकारीले हेर्दाखेरि त्यसको त फिडब्याक त अलिक त्यति राम्रो थिएन। त्यो कुराले चाहिँ लिएर तपाईँले क्यासलको टचलाइन सम्हाल्दाखेरि चाहिँ त्यो कुरालाई कति मनन गर्नुभयो, त्यो ब्याक आफ्नो बितेको पलहरूलाई चाहिँ कतिको सम्झिनु भयो?
धेरै नै। म सबैभन्दा भने त्यो दिन चाहिँ म सबैभन्दा खुसी थिएँ होला, किनकि जतिजना मान्छेले मेरो विरोध गर्नुभएको थियो उनले मेरो बारेमा चाहिँ अहिले पनि कुरा गर्नुहुन्छ होला, तर मैले अहिले उहाँलाई आँखामा हेर्दाखेरि चाहिँ उनले मसँग आँखामा हेर्न सक्नु हुँदैन। तर यो कुरा चाहिँ उहाँलाई एउटा के दियो भने चाहिँ विष्णु गुरुङले चाहिँ के गर्न सक्छ है, उनले काम गर्दो रहेछ है भन्ने कुरा एन्फा लगायत अरू सबै मान्छेहरूलाई चाहिँ अलिकति जानकारी भयो जस्तो लाग्छ मलाई चाहिँ।
समय दिनुभयो त्यसको लागि धन्यवाद र सङ्कटाले लिगमा राम्रो नतिजा ल्याओस् र तपाईँको कोचिङको भविष्य पनि सुन्दर बनोस्, तपाईँलाई शुभकामना छ।
Thank you, मलाई टाइम दिनुभयो। म यसरी नै आफ्नो कुराहरूमा आफ्नो काममा चाहिँ विश्वास गर्छु अनि म अझै राम्रो कुरा गर्ने कोसिस गर्छु। धन्यवाद।
यो साता Kumari bank Kathmandu team badminton championship सम्पन्न भयो, जहाँ नेपाल नम्बर 1 रत्नजित तामाङ सम्मिलित नेपाल टेलिकम च्याम्पियन बन्यो। टेलिकमले सिल्क ग्रुपलाई 3-2 ले हरायो। हेरौँ यो फाइनलको रोमाञ्चक प्रतिस्पर्धा। नेपाली ब्याडमिन्टनमा पहिलो पटक फ्रेन्चाइजको अवधारणामा काठमाडौँ टिम च्याम्पियनसिपको आयोजना गरियो। काठमाडौँ ब्याडमिन्टन एकाडेमीले तामझाम पनि राम्रो नै गर्यो। टिम च्याम्पियनसिपमा टप सिडेड खेलाडीहरू प्रमुख आकर्षण थिए। नेपाल ब्याडमिन्टन संघको र्याङ्किङमा परेका 8 पुरुष र 8 महिला खेलाडीको प्रदर्शनमा नै टिमको प्रदर्शनले भर पायो र नेपाल नम्बर 1 रत्नजित तामाङ सम्मिलित नेपाल टेलिकम र विकास श्रेष्ठ सम्मिलित सिल्क ग्रुपले फाइनलमा स्थान बनाए, जहाँ बाजी मार्यो नेपाल टेलिकमले। नेपाल टेलिकमले सिल्क ग्रुपलाई 3-2 ले हराउँदै उपाधि उचालेको हो। पहिलो खेल मेन्स सिंगल्समा नेपाल नम्बर 1 नेपाल टेलिकमका रत्नजित तामाङले सिल्क ग्रुपका विकास श्रेष्ठलाई मात्र 25 मिनेट खर्चेर 21-18 र 21-13 को अत्यन्त सहज नतिजामा पराजित गरे। नेपाल टेलिकम यो जितमा 1-0 ले अघि बढ्यो। तर वुमन सिंगल्समा सिल्क ग्रुपकी अनुमाया राईले टेलिकमकी सीमा राजवंशीलाई 21-15 र 21-15 को सोझो सेटमा हराउँदा खेललाई 1-1 को बराबरीमा पुर्याएकी थिइन्। तेस्रो खेल कर्पोरेट मेन्स डबल्समा सुरेन्द्र सिंह कार्की र हरिकृष्ण शर्माले सुभाष अधिकारी र रमेश शेर्पालाई सोझो सेटमा हराउँदा पुनः टेलिकमले 2-1 को अग्रता बनायो। तर वुमेन्स डबल्समा नेपाल टेलिकमकी सीमा राजवंशीले चोटको कारण खेल्न नसक्दा सिल्क ग्रुपले खेल स्वत जित्यो। यो सँगै खेल 1-1 को बराबरीमा पुग्यो र खेलको निर्णय पाँचौं तथा अन्तिम खेलबाट भयो, जहाँ मेन्स डबल्समा रत्नजित तामाङ र हरिकृष्ण शर्माको जोडीले विकास श्रेष्ठ र सुभाष अधिकारीको जोडीलाई 21-17, 22-20 ले हराउँदै नेपाल टेलिकमलाई रोमाञ्चक प्रतिस्पर्धामा 3-2 ले च्याम्पियन बनाए। पहिलो पटक आयोजित फ्रेन्चाइज प्रतियोगितामा सहभागी भएका खेलाडीहरूले खुसी व्यक्त गरे।
अब यो हिसाबले चाहिँ सबै प्लेयरहरूलाई चाहिँ राम्रो हो, किन अपर्च्युनिटी राम्रो छ। किनभने अब कर्पोरेट हाउसहरूसँग पनि अब कम्युनिकेट गर्नलाई सजिलो भयो, किनभने अब पहिला कसैले चिन्दैन थियो, अहिले अब सबैजना अब आयल निगमदेखि लिएर हाम्रो टेलिकम अब विद्युतहरूको सबैसँग अब चिनजान पनि भयो, उहाँहरूसँग अब कम्युनिकेट गरिराख्दाखेरि जस प्लेयरहरूलाई पनि केही फाइदा हुन्छ। अनि।
पहिलोचोटि होला सायद टप 8 केटा अनि टप 8 केटीहरूको 16 जनाले चाहिँ मनी प्राइज पाएको हैन, भनेको अलिकति बिग अमाउन्ट। पहिले पनि अब प्री क्वार्टरसम्ममा दिइराखेको थियो, तर एउटा टप 8 केटा अनि टप 8 केटीलाई पहिलोचोटि स्यालेरी दिएर त्यसपछि यता क्यास प्राइजहरू पनि छुट्टै दिएर पहिलोचोटि आयोजना भयो हैन। खेलाडीहरूमा अलिकति खुसीको माहौल नै बन्यो यो हिसाबले।
विजेता टेलिकमका रत्नजित र सीमाले समान 75-75 हजार तथा दोस्रो भएका विकास र अनुमायाले 50-50 हजार प्राप्त गरे। नेपाल टेलिकमले आकर्षक रनिङ ट्रफी पनि प्राप्त गर्यो। काठमाडौँ टिम ब्याडमिन्टन च्याम्पियनसिपमा केही नयाँ पनि देखियो। कर्पोरेट हाउसको साथ थियो अनि सहभागी सबै राष्ट्रिय खेलाडीले खेले बापत रकम पाए। यो प्रयास तारिफ योग्य थियो, तर खेलाडीकै लागि आयोजना गरिएको प्रतियोगितामा जुनसुकै बहानामा खेलाडीले समूह बनाएर खेल्दैन भन्ने र घन्टौं खेल रोक्ने काम गरे, त्यो पक्कै सही थिएन।
एक दिन होइन, दुई दिन घन्टौं खेल रोके खेलाडीहरूले। खेलाडीलाई समस्या परेको हुन सक्छ, त्यसको सम्बोधन जरुरी छ। ठूलो प्रतियोगिता गरेर सामान्य मापदण्ड चाहिँ आयोजकले पनि पूरा गर्न सक्नुपर्छ। तर समस्या हल गर्ने तरिका र ठाउँ हुन्छ। खुल्ला कबड हलमा जसरी खेलाडीहरूले तमासा लगाए, यसले खेलाडीमा हुनुपर्ने अनुशासन के र कति छ भनेर प्रश्न पारेको छ। ब्याडमिन्टनसँग जोडिन आएका कर्पोरेट हाउसका प्रतिनिधिहरूले राष्ट्रिय खेलाडीप्रतिको दृष्टिकोण त पक्कै बनाए नै होलान्। यसले अन्तत घाटा वा फाइदा खेलाडीले नै पर्न सक्छ। निजी लगानी बिना खेलकुद विकास हुन सक्दैन भनेर कोही थाक्दैनन्, तर आएका निजी लगानीकर्तामा यो प्रतियोगिताले उत्साह पक्कै थपेन। एक टिमको जर्सीबाट सुरु भएको विवाद फेसबुक अनि अम्पायरसम्म पुग्यो र विवादलाई चर्काइयो। खेलाडीहरू साह्रै मारमा परेर नै यो हदसम्म पुगे होलान् भनेर के कस्तो समस्या हो भनेर खेलाडीसँग सोध्न खोज्दा प्रतिक्रिया दिन खेलाडीहरूले मानेनन्। अगाडि आएर प्रतिक्रिया नदिनुले पनि धेरै ठुलो समस्या होइन भन्ने बुझाउँछ। सबै खेलका खेलाडीहरूले बुझ्नुपर्छ, अनुशासन खेलाडीको गहना हो अनि खेल र खेलस्थल कर्मभूमि, जसको इज्जत तपाईँको इज्जतसँग जोडिएको हुन्छ। आजको लागि ग्यालेक्सी स्पोर्ट्स सेन्टर यति नै। अर्को साता खेलकुदका सम्पूर्ण अपडेटसहित उपस्थित हुनेछौँ। नमस्कार।